तर बालक होइन, वृद्ध बालकहरू हुन्। देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन। ऊ फलानु युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा, कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। शिशिर खनाल यो देशको एउटै त्यस्तो गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20-22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलो पटक सेमेस्टर भन्दा पहिला किताब गयो, सेमेस्टर भन्दा पहिला किताब गयो। 30औं वर्ष 32औं वर्ष राजनीति गरेकाहरूले किन पुर्याउन सकेनन्? आफ्नो चुनावी पर्चा त पुर्याउँथे त, किताब किन पुर्याएनन्? शिशिर खनाल 22 दिन मन्त्री हुँदाखेरि विद्यार्थीहरूले पठन पाठनको सामग्री पाए। हामी त्यस्ता साथीहरू लिएर हिँडेका छौँ। सजिलै हिलो छ्यापिदियो। अर्काले मेहनत गरेर आर्जन गरेको, दुःख गरेर आर्जन गरेको थोरै नाम, इज्जत र प्रतिष्ठामा एक चिम्टी धुलो, एक मुठी हिलो बोकेर कुनामा बसेर हिलो फ्याल्नेहरूको मलाई चिन्ता छैन, तर त्यसले फ्यालेको हिलो लागेको देखेर कठै मेरो प्यारो छोरो, मेरो छोरी पनि कालो भएछ, यो पनि बिग्रिएछ भनेर बाआमा गाउँमा रुनु होला कि मलाई ती बाआमाको चिन्ता हो। किनकि मैले उहाँहरूलाई भनेको छु, स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ, स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु। उनीहरूलाई त लाग्थ्यो नि यो पहाड हो, यत्रा ठुला दलको पहाड तिमीहरूले छेर्न सक्दैनौ, तिमीहरूले ढाल्न सक्दैनौ, यतिका कार्यकर्ता छन्, त्यत्रा भातृ संगठन छन्, देशैभरि त्यत्रो सञ्जाल छ, नभएर एनजिओ खोलेका छन्, सहकारी खोलेका छन्, विदेशमा त्यत्रा भातृ संगठन छ, के सकौला तिमीहरू सोभिताहरू बोकेर, के सकौला गणेश पराजुलीहरू बोकेर, के सकौला विराज भक्तहरू बोकेर, के सकौला तोसीमाहरू बोकेर, के सकौला सुमनाहरू बोकेर भनेर भन्थे हामीलाई। र जसलाई म पहाड भनिरहेको छु, त्यो पहाड मलाई पनि लाग्थ्यो भयङ्कर ठुलो पहाड होला, चट्टानको पहाड होला, त्यो पहाड होइन, फोहोरको थुप्रो रहेछ। पहाड हो भने, त्यो चट्टानको पहाड हो भने चट्टान जसरी उभिन्छ, नेपाली जनताको हितमा उभिन्छ, नेपाली जनतालाई नक्कली बनाएर बेच्न उभिँदैन। पहाड होइन, फोहोरको थुप्रै हो। हामी पहाड बन्ने कोसिसमा छौँ, त्यो चट्टानको पहाड बन्ने कोसिसमा छौँ, जहाँ नेपाली जनताको मुद्दामा कहिले पनि कम्प्रोमाइज हुँदैन, कसैसँग झुक्दैन शिर, नेपाली जनता बाहेक कसैसँग झिर्दैन। त्यही पहाड बन्ने हो, त्यही चट्टान हामी बन्ने हो। नेपाली जनताका लागि, राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रको रक्षाका लागि, राष्ट्रहितका लागि कसैसँग नझुक्ने, कसैसँग नडराउने त्यो पहाड, त्यो चट्टान बन्ने यात्रामा हामी हिँडेका हौँ। त्यो पहाडलाई जसले पहाड भनेको छ त्यो पहाड होइन। त्यो पहाड हुन्थ्यो भने आफ्नै देशका नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर दिन दहाडै सिंहदरबारमा पैसोको बिटो गनेर बस्दैन थियो। त्यो पहाड होइन, त्यो फोहोरको थुप्रो नै हो, त्यसलाई सफा गर्ने नै हो। यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो किनकि हामी त्यो बागबन्डामा समावेश भएनौँ। संसदमा कराए जस्तो गर्ने, भित्र गएर पदहरू बाँडफाँड गर्ने, समिति मेरो, यो तेरो, यो मुद्दामा त्यसो गर, यो मुद्दामा त्यसो गर भनेर त्यो भागबन्डाको शिकार हामी भएनौँ। हामी कुनै पनि ठाउँमा छैनौँ, कुनै भागबन्डामा हामी रहेका छैनौँ। हामी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष भयौँ भनेर हामीले भनेका थियौँ। तर अस्तिबाट सैद्धान्तिक रूपमा मात्र होइन, व्यावहारिक रूपमा हामी वास्तवमा नै यो देशको प्रमुख प्रतिपक्ष दल भएका छौँ। दुई ठुला दल र अन्य दलहरूको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश 1 कोशीमा बन्यो नि, त्यसपछि यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो। हामी जे उद्देश्यका लागि राजनीतिक मैदानमा आएका छौँ त्यो उद्देश्य त हामीले पुरा गर्नै पर्छ।
त्यो सहकारीको ठगी भनेर चाहिँ आरोप लगाएर चाहिँ जेलमा थुनेको हो भने अनि चारवटा जिल्ला अदालतले धलोटीमा रिहा गर भनेर के गरेको त? हाँ, त्यो के आदेश दिएको त? हाँ, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि के अहिले बालबाला प्रधानमन्त्रीको जस्तै दुई जिब्रे बोल्नुहुन्छ तपाईँ मिडिया भएर? तपाईँलाई सुहाउँछ?
होइन, मैले दुई जिब्रे कुरा गरेको होइन, मैले गरेँ सर, तपाईँ सुन्नु अलिकति बुझ्नु भएन जस्तो छ।
अनि
मैले दुई जिब्रे कुरा गरेँ होइन, यहाँ आफ्नालाई चाहिँ काखमा राखिरहेको अवस्था छ, रविलाई चाहिँ किन गलाको पासो बनाएर चाहिँ लगेर राखियो भन्ने मेरो प्रश्न हो के।
हो, ठिक हो, तपाईँले क्वेसन राख्नुभएको सही हो, तर रविलाई किन बकरीको होइन बलिको बख्रा बनायो भन्दाखेरि यी भ्रष्टाचार गर्दै आएका काङ्ग्रेस एमाले माओवादीको पर्दाफास गरिदियो, भण्डाफोर गरिदियो। किनभने अहिले जति पनि भ्रष्टाचारको फाइल खोल्दा त काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू छन्, यहाँसम्म कि बालबाला प्रधानमन्त्री पनि मुछिएका छन्। अनि पचासौँ वर्षदेखि लिएर यी पुराना दलहरूले सत्ता पावर कुर्सीमा बसेर चाहिँ हैन भ्रष्टाचार गरिरहेका छन् भने अब अहिलेको 79 सालदेखि चाहिँ यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएपछि त यिनीहरूको पुराना दलको त जिना हराम गरिदियो।
ए भनेपछि भ्रष्टाचार गर्न पाएनन्,
अनि नपाएपछि त यिनीहरू पानी बिनाको माछा जस्तै त छटपटाउनु पर्यो। त्यस कारणले चाहिँ रवि लामिछानेलाई चाहिँ प्रतिशोधको राजनीतिक मात्रै गरेको हो। किनभने रवि लामिछाने जस्ता व्यक्ति अब यो नेपालमा चाहिँ जन्म नलियोस्, किनभने एउटा रवि लामिछाने पार्टी जन्मिँदाखेरि भारी पर्यो।
भारी परिरहेछ।
हेर्नुहोस् त, 50 वर्षदेखि चलाएको काङ्ग्रेस एमाले माओवादी पार्टी भन्ने आफूलाई गर्व गर्ने आज कायरतापूर्णले चाहिँ एउटा नयाँ पार्टीको अगाडि चाहिँ उसले चाहिँ आत्मसमर्पण गरिदिइसक्यो काङ्ग्रेस एमाले माओवादीले। त्यसलाई जीवित राख्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेलाई चाहिँ झुटो मुद्दा आरोप लगाएर चाहिँ थुनामा थुनेर राख्ने काम बाहेक अरू केही पनि गरेको छैन।
सर, कसरी चाहिँ झुटो आरोप भयो?
तपाईँले के प्रमाण छ? के रवि लामिछाने सञ्चालक सहकारीको सञ्चालक हो? के रवि लामिछाने कुनै ल्याप्ची साप्ची लगाएर चाहिँ पैसाको लेनदेन कारोबार गरेको चाहिँ प्रमाण छ तपाईँसँग? त्यो प्रमाणै छैन, सञ्चालकै होइन। यहाँ हेर्नुहोस्, एमालेका नेताहरू हेर्नुहोस्, सञ्चालक समितिका सहकारीका सञ्चालक समितिका सदस्य हुन् हैन पार्टीका यी नेताहरू।
समितिका व्यक्तिहरू छन्,
अनि सहकारीबाट चाहिँ प्रत्यक्ष ल्याप्ची लगाएर चाहिँ पैसा लिएको, ऋण करोडौँ करोड लिएको पैसाको लिएको चाहिँ सबुत प्रमाण छ। यतातिर काङ्ग्रेसका छन् भने यता एमालेका छन् भने यता काङ्ग्रेस माओवादीका पनि छन्। यिनीहरू नेताहरूले चाहिँ सहकारीबाट डाइरेक्ट पैसा लिएको चाहिँ कारोबार गरेको चाहिँ यिनीहरू चाहिँ भ्रष्टाचार ठगी भएन।
भएन,
एउटा रवि लामिछाने कुनै औँठा छाप, कुनै डिपोजिट राखेर, कुनै सहकारीको सञ्चालक केही पनि होइन। त्यस्तो व्यक्तिलाई चाहिँ सहकारीको पैसा तैँले ठगिस्, सहकारीको पैसा डुबाइस्, नेपालभरि जति सहकारी संस्थाहरूले जनताको पैसा डुबाएको छ, खाएर भागेको छ, जीबी राई जस्ता व्यक्तिको ठगीको आरोप पनि रवि लामिछानेको टाउकोमाथि राख्ने बाहेक अरू केही पनि गरेको छैन। त्यस कारण रवि लामिछानेले बारम्बार भनिरहेछ, म निर्दोष छु, मैले कुनै पनि सहकारी संस्था सङ्घ संस्थाबाट एक रुपियाँ पनि मैले चाहिँ हैन केवाइसी फर्म भरेर चाहिँ ऋण लिएको छैन, यदि छ भने म यसको सजाय पनि भोग्नु तयार छु भनेर चाहिँ ऊ कानुनको अगाडि यसरी चिल्लाइ चिल्लाइ कराइरहेछ।
केवाइसी फर्म भरेर लिएको छैन,
तर कानुनले हेर्नुहोस् त, एउटा निर्दोष व्यक्तिलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजकज्यूलाई चाहिँ रवि लामिछानेलाई चाहिँ जबरजस्ती यस्तो झुटो आरोप हैन भ्रष्टाचार गरेको, सहकारी पैसाको ठगेको भनेर यसरी आरोप लगाएर हेर्नुहोस् त, सरकारको राज्यको कुर्सीको प्रधानमन्त्रीको कसरी दुरुपयोग गरेर शक्ति प्रयोग गरेर चाहिँ रवि लामिछानेलाई चाहिँ कानुनको नजरमा चाहिँ अपराधी बनाएर चाहिँ थुनामा थुनिरहेछ। र यसले के जताउँछ भने यो सरकार लाचार सरकार हो, यो तीन दलको सरकार अब देशमा चाहिँदैन, नागरिकले बहिष्कार गरिसक्यो। आज हेर्नुहोस्, रवि लामिछाने थुनामा राखेको आज 6 महिना ती लगभग पुग्नु थालिसक्यो, नागिसक्यो।
लागिसक्यो,
त्यही पनि जनताको भरोसा को माथि छ त? रवि लामिछाने माथि छ।
लहर जनलहर त्यस्तै बढिरहेको अवस्था छ।
अनि हेर्नुहोस् त,
हेर्नु त 40 लाख र अहिले त अस्ति मात्रै त 32 लाख पुगेको थियो, अहिले त 40 लाख पुगिसक्यो भन्छ हेर्नु त हस्ताक्षर।
अनि 42 दिनमा हेर्नुहोस् त, 42-50 लाख हस्ताक्षर सङ्कलन भइसकेपछि त यिनीहरू अहिले सरकार पावरमा कुर्सीमा छ, काङ्ग्रेस एमाले माओवादी छन् नि, यिनीहरूले चाहिँ हस्ताक्षर अभियान चलाउँछ त 1 लाख पनि गर्दैन यार। यिनीहरू अहिले सत्ता पाउन कुर्सी पुराना दल पार्टीहरूले हस्ताक्षर अभियान गरोस् त 1 लाख पनि नाग्दैन, किन जनताहरू आक्रोश भइसक्यो।
किन लाग्दैन त?
अब नेताहरू, कार्यकर्ताका नेताहरू झोले पनि आफ्नो देश छोडेर खाडी मुलुकमा गएर उहाँ साबिल बेल्चा चलाइरहेछ। अहिले त खालि मेरो चाहिँ कार्यकर्ताहरू सदस्यहरू 10 लाख छ, 12 लाख छ, 8 लाख छ, 9 लाख छ भनेर फुर्ती मात्रै गरेको। ल 1 लाख पनि हस्ताक्षर अभियान यिनीहरूले गर्ने क्यापेसिटी हैसियत छ? छैन। यो त किनभने त प्रतिशोधको राजनीति हो क्या, किनभने जनताबाट चाहिँ यी दलहरू, पुराना दलहरू, पार्टीहरू चाहिँ यो कचराको डिब्बामा फाल्ने लायक भइसकेको छ क्या।
हजुर
यो सम्झिनुहोस्। अब यो देशमा चाहिँ रवि लामिछाने, दुर्गा प्रसाई, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ मात्रै अब देशको चाहिँ एउटा सच्चा सरकार बन्छ क्या। यिनीहरूमाथि भरोसा गर्ने चाहिँ लायकको छ। तर यी पुराना दलहरू जति पनि जन्मेका छन् नि, पुराना दलले जुन दमन, शोषण, अन्याय, अत्याचार गरेका छन्, किन गरेको छैन भन्दाखेरि खै त उद्योग कल कारखाना आज हाम्रो देशभन्दा पछि जन्मेका देशहरू आज विकास गरेर देश विदेशमा नाम प्रचार भइरहेछ।
हजुर
आज नेपालीका देशका मुलुकका देशका नागरिकहरू त्यही मलेसिया, कतार हैन, दुबई, खाडी मुलुकमा गएर काम गर्छ भने यस्तो अवस्थाको देश हाम्रो नेपाललाई चाहिँ यो दल पार्टीहरूले मिलेर लुट्ने बाहेक अरू केही काम गर्यो?
हजुर लुटिरहेको।
यदि विकास गरेको भए राजाको कार्यकालमा चाहिँ विकास भएका उद्योग कल कारखानालाई त्यसलाई डबल टेबल चौबल लानुपर्ने। जति राजाको कार्यकालमा विश्वविद्यालयहरू बनेकालाई चाहिँ आज हजारौँ विश्वविद्यालय यहाँ चाहिँ नेपालमा हुनुपर्थ्यो। जस्तै अब डक्टरी पढ्नको लागि होइन, डक्टरी पढ्नको लागि चाहिँ यहाँनिर विश्वविद्यालयहरू त जिल्ला जिल्लामा हुनुपर्थ्यो नि त।
हजुर,
आज त्यो काम गर्नु सक्यो? त्यसलाई त बेचेर खाइदियो। अनि त्यसबाट त नेपाल भ्रष्टाचार देशको अहिले पहिचान भइरहेछ नि त।
अघि तपाईँले भन्नुभयो नि सर, अघि देश विदेश पठाइरहेका छन् यिनीहरूले होइन।
हजुर हजुर
अहिलेका सामान्य प्रधानमन्त्रीले के भन्छ, 30 वर्षमा बिहे गर्ने, 30 वर्षमा बिहे गरेर 3टा बच्चा जन्माउने होइन, यस्तो यस्तो सामान्य प्रधानमन्त्री भनिरहनु भएको छ।
हजुर,
तपाईँ भन्नुहुन्छ युवाहरूलाई सबै देश बेचिसके, तर यो भिजिट भिसा काण्ड छ नि सर, भिजिट भिसा काण्ड चाहिँ के भयो खोइ? भिजिट भिसा काण्ड त त्यत्तिकै सेलाएर गयो नि त यो त।
हेर्नुहोस् त, त्यही त सत्ता पावरमा कुर्सीमा बसिसकेपछि नागरिकहरूलाई कति पेल्दो रहेछ। अहिले जुन अवस्थामा चाहिँ रवि लामिछानेको होइन, जुन चाहिँ गृहमन्त्री पदमा हुँदाखेरि रमेश लेखकले कति सरकारी पैसाको आरोप लागेको छ, तपाईँले चाहिँ अब मार्गदर्शन गर्नुपर्छ, रवि लामिछानेले राजीनामा दिनुपर्छ, नैतिकताको आधारले राजीनामा दिनुपर्छ भनेर चाहिँ रमेश लेखकले चाहिँ गृहमन्त्री पदमा नहुँदाखेरि चाहिँ रवि लामिछानेलाई बाध्यता बनायो नि त होइन।
हजुर हजुर,
बाध्यता बनाएर राजीनामा गर्नु लगाएर रातका रात एमाले र काङ्ग्रेसको गठबन्धन सरकार भएपछि रवि लामिछानेको सरकार पनि ढालिदियो।
ढालियो।
त्यसपछि अनि त क्र्याप झ्याप गरेर चाहिँ रवि लामिछाने झुटो मुद्दा लगाएर चाहिँ जेलको कालकोठरीमा पुर्याइदियो। अहिले रवि लामिछाने गृहमन्त्रीको साटा रमेश लेखकज्यू हुनुहुन्छ, उहाँ पनि त भिजिट भिसामा आरोप लाग्यो नि त।
हजुर,
हेर्नु त, दैनिक 50 लाखको कारोबार हुँदो रहेछ एयरपोर्टमा। हेर्नुहोस् त, भिजिट
त्यो थाहा छैन अरे उहाँलाई, थाहा छैन अरे, स्वकीय सचिवहरूले गर्यो थाहा छैन भन्नुभयो त उहाँले त।
उहाँकै मत हातबाट चाहिँ एयरपोर्टहरूको जति पनि त्यहाँका हिसाब किताबहरू, लेखाजोखाहरू, चेक जाँचमा कति सचिवालयहरूको सबै गृह मन्त्रालयको मत हातबाट त्यहाँ परिचालन भएका छन् त।
पाइन्छ सचिवालयहरू जान्छ,
हेर्नुहोस् त, उहाँलाई थाहा छैन भन्दाखेरि लाज लाग्नुपर्ने कुरा होइन।
तर उहाँलाई थाहा छैन अरे।
आज गृहमन्त्री बालबाला हुनुहुन्छ रमेश लेखकज्यूलाई म के भन्न चाहन्छु भने अरू गृहमन्त्री हुँदा चाहिँ एउटा सानो मुद्दा इस्यु लाग्दा मात्रै, आरोप लाग्दा मात्रै मार्गदर्शन गर्नुपर्छ, राजीनामा दिनुपर्छ होइन, सत्यको छानबिनको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनको लागि तपाईँले राजीनामा दिनुपर्छ भनेर चाहिँ भाषणबाजी गर्ने। आज त्यही केस चाहिँ ठ्याक्क उल्ट्यो नि त।
हजुर,
आज रमेश लेखकले पनि भिजिट भिसामा आरोप लागेको छ, लाग्दा पनि आजसम्म पनि राजीनामा दिनु सकेको छैन भनेपछि सत्ता पावरको कति लालच रहेछ र रमेश लेखक भन्ने पनि होइन। आज हेर्नुहोस् त, रमेश लेखकले यत्तिका चौतर्फीबाट दबाब आउँदा पनि रमेश लेखकले सांसद अवरोध भए तापनि अहिलेसम्म पनि रमेश लेखक चाहिँ छिप्पेको बोका जस्तै गनाउने तरिकाले चाहिँ गृहमन्त्रीको पदमा बसिरहेछ। अहिलेसम्म राजीनामा दिएको छैन भनेपछि कति लाचार, कति कमजोर रहेछ गृहमन्त्री रमेश लेखक भन्ने त यसबाट त हामीले त थाहा पाइन् त। यदि नैतिकता भएको भए, ऊ आँटिलो भएको भए, उसले चाहिँ आफूमाथि दाग लाग्ने बित्तिकै उसले आजको भोलि नै उसले राजीनामा दिनु सक्ने उसमा क्यापेसिटी हुन्थ्यो नि त। तर यो गृहमन्त्री यो रमेश लेखक भन्ने चाहिँ एउटा चाहिँ कमजोर अवस्थाको गृहमन्त्री रहेछ। पद चाहिँ छोड्नु नसक्ने, पद छोड्ने बित्तिकै गृहमन्त्रीको कुर्सी छोड्ने बित्तिकै भोलि यो भिजिट भिसाको मुद्दा लागेर चाहिँ जेलको हावा खानुपर्छ भन्ने डरले चाहिँ रमेश लेखक चाहिँ छिप्पेको बोका डुङडुङ गनाएको जस्तै गृहमन्त्रीको पदमा बसिरहेछ।
कुर्सी छोड्न नसक्ने,
यिनीहरूलाई एक थोरैमा पनि लाज शरम नभएका का यी दलका पार्टीलाई एक रत्तीको पनि लाज शरम नभएका यी काङ्ग्रेस, एमाले, माओवादीमा देखियो नि त।
एक रत्तीको पनि लाज छैन भन्नुभयो।
त्यसको विकल्प अब जनताहरूले रवि लामिछाने जस्ता इमान्दार व्यक्तिगत साथ सपोर्ट गरिरहेछ नि। यत्रोको साथ सपोर्ट दिँदा पनि यी पुराना दलहरूले अलिकति लाज मान्नु पर्दैन। अब चाहिँ हामी चाहिँ सुध्रिनु पर्ने।
सुध्रिन पर्ने हो।
अब हामी चाहिँ यो चाहिँ अब आत्मसमर्पण गर्नु पर्यो। जनताले चाहिँ हामीलाई थुतु गरिरहेछ, गाली गलौज गरिरहेछ। जनताले भोट दिएर हामी यो सत्ता पावर कुर्सीमा बसेको, आज हाम्रो ठुलो पार्टी बनाउनेमा पनि जनता नागरिकको हात छ। अब जनताले हामीलाई चाहिँ गाली गलौज गरिरहेछ, हामी माथि विश्वास गरेको छैन भने अब जनताको विश्वास जित्नको लागि अब पदबाट राजीनामा दिएर चाहिँ जनताको सामु अगाडिबाट चाहिँ हामी माफी मागौँ है भनेर चाहिँ त्यस्तो सोच विचार नराख्ने पार्टीहरू अहिले पनि हाम्रो देशमा छ क्या। अरू देशमा भएको नि, अरू देशका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भयो नि, उहिले राजीनामा दिन्थ्यो, सिलेन्डर गरिसक्थ्यो, ल मैले गल्ती गरेको थिएँ, मैले भ्रष्टाचार गरेको थिएँ, मैले आफ्नो नेताहरूलाई जोगाउनुको लागि मैले अपराध गरेँ, मैले पार्टी बचाउनुको लागि अपराध गरेँ, अब म चाहिँ भागीदार छु, गल्ती गरेको चाहिँ म अपराध हो, म भागीदार हो, मलाई चाहिँ अब यो पदमा बस्ने नैतिकताले दिँदैन, अब म पद पनि त्याग्छु, जनताको बरु सेवा गर्छु, जनताको सामने जान्छु, माफी माग्छु भनेर चाहिँ विदेशका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीहरूले चाहिँ त्यसरी चाहिँ आत्मसमर्पण गर्छ, आफूलाई चाहिँ पाप गरेको चाहिँ पश्चाताप गर्छ।
उहिले राजीनामा दिन्थ्यो,
तर हाम्रो नेतालाई हेर्नुहोस् त, काङ्ग्रेस एमाले माओवादीलाई एक रति पनि लाज शरम छैन, 50 वर्षसम्म डुङ डुङ गनाइरहेछ। त्यही प्रधानमन्त्री कि त्यही गृहमन्त्री, त्यही अर्थमन्त्रीकोमै पदमा कुर्सीमा बसेर चाहिँ आज देशको हालत खराब बनाइसकेर ध्वस्त बनाइसक्यो।
खराब बनाइदिन्छ,
त्यही पनि यिनीहरूलाई अहिलेसम्म पनि मरेको नेपालीको रगत होइन चुस्नको लागि चाहिँ अहिलेसम्म पनि छोडेका छैनन्।
चुस्नु पनि भनेपछि किन यस्तो भयो? जस्तै अब हेर्नु न, अघि तपाईँले भन्नुभयो जब रवि लामिछाने, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, माओवादीको गठबन्धनको सरकार थियो, काङ्ग्रेस प्रतिपक्षमा थियो, काङ्ग्रेसले सदनै चल्न दिएन।
हजुर हजुर हजुर
3 महिनासम्म गगनले मसँग केवाइसी भरेको फर्म देखाइदिउँ, लोन लिएको प्रमाण देखाइदिउँ भनेर भन्ने व्यक्ति।
हजुर हो,
जस्तै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले रविलाई छानबिन समितिमा केही पनि छैन, रविलाई छानबिन गर्न पर्दैन भनेर यही सामान्य प्रधानमन्त्रीले भन्नुभयो। त्यसपछि आएर आइजिपीले के भन्नुभयो, बसन्त कुँवरले रविको सहकारीमा केही पनि छैन भनेर क्लिन चिटै दिनुभयो।
बसन्त कुँवर
सूर्य थापाको समितिले के भन्यो, रविले कहीँबाट केवाइसी फर्म गरेका छैन, कहीँबाट लिएका छैन भनेर जगदीश खरेलको त्यत्रो प्रोग्राममा भन्नुभयो। जब रातारात असारको 15 गते सरकार ढल्नु चाहिँ किन पर्यो? जब सरकार ढल्यो रविलाई बाँकी छोडेनन्, किन यस्तो अवस्था सिर्जना भयो?
साह्रै दुःखको घटना घटेका छन्। त्यही भएर नेपालमा चाहिँ विकास नभएको कारण पनि यही हो। एउटा चाहिँ सत्ता पावरमा नबस्दाखेरि नेताहरूको एउटा बोली, सत्ता पावरको लागि चाहिँ अर्को बोली बोल्छ क्या, दुई जिब्रे भएको कारणले गर्दाखेरि।
दुई जिब्रे
हेर्नुहोस् त, रवि लामिछानेलाई चाहिने नचाहिने सहकारीको मुद्दा लगाएर ठगी मुद्दामा संसदमा चाहिँ यो चाहिँ अवरोध गर्ने काम त पहिला त काङ्ग्रेसबाट सुरु भयो, विपक्षमा थियो उहाँ होइन, प्रतिपक्षमा थियो।
गगनले सुरु गरे, हजुर
प्रतिपक्षमा हुँदाखेरि काङ्ग्रेसले चाहिँ गगन थापाले यो चाहिँ सहकारीको मुद्दाको चाहिँ आरोप चाहिँ झुटो पेपर देखाएर चाहिँ हङ्गामा गर्ने त काङ्ग्रेसकै त्यो गगन थापा हुनुहुन्थ्यो। काङ्ग्रेसको गगन थापा महामन्त्रीले चाहिँ त्यो झुटो प्रमाण देखाएर हल्लाको महिनौ महिना दिनदेखि अनि संसद छानबिन समितिको गठन गर्नु पर्यो, आयोग बनाउनु पर्यो भनेर काङ्ग्रेसबाट दबाब आयो, माओवादीबाट आयो, एमालेबाट आयो। आएपछि चाहिँ छानबिन समितिको गठन पनि भयो।
भयो
त्यसको संयोजक चाहिँ एमालेकै सूर्य थापाले चाहिँ त्यहाँ संयोजक बनेर चाहिँ छानबिन समितिको चाहिँ महिनौ महिनौदेखि लगाएर चाहिँ अनुसन्धान गरेर चाहिँ होइन प्रतिवेदन तयार गर्यो।
गर्यो,
तयार गर्दाखेरि रवि लामिछाने कुनै पनि प्रत्यक्ष सहकारीबाट चाहिँ ऋण लिएको चाहिँ प्रमाण कुनै पनि फेला परेन, कुनै पनि आधार देखेन होइन, कारोबार गरेको कुनै पनि देखेन, बचत गरेको पनि कुनै देखेन, ऋण खाएको पनि कुनै पनि प्रमाण देखेन।
लोन लिएका छैन,
रवि लामिछाने चाहिँ निर्दोष भनेर चाहिँ छानबिन समितिका एमालेका नेता सूर्य थापाले सफाइ दिनुभयो। त्यसपछि पोखरामा चाहिँ जुन रवि लामिछानेले ठगी मुद्दा सरकारी पैसा ठग्यो भनेर चाहिँ मुद्दा पुलिस केस गरेको थियो नि, रिट दिएको थियो नि, त्यहाँबाट चाहिँ आइजिपी बसन्त कुँवरले पनि त्यत्रो महिनौ दिन लगाएर चाहिँ त्यहाँबाट प्रतिवेदन तयार गर्दाखेरि अनुसन्धान गर्दाखेरि रवि लामिछानेको कुनै पनि हात छैन, रवि लामिछानेलाई पक्राउ गरेर जेलमा राखेर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु कुनै पनि यसको औचित्य छैन, उहाँ चाहिँ चोखो छ, उहाँलाई पक्राउनु पर्ने आवश्यकता छैन भनेर चाहिँ सरकारलाई चाहिँ प्रतिवेदन बसन्त कुँवर आइजीले बुझाएको।
चल्यो, हजुर
त्यसपछि त्यसमा त्यति मात्रै होइन, सफाइ दिनेमा हेर्नुहोस् अर्को महत्त्वपूर्ण चाहिँ यहाँ त्यतिखेर भूपू प्रधानमन्त्री केपी शर्मा ओली प्रतिपक्षमा थियो।
हजुर अहिलेको बालबाला मन्त्री
प्रतिपक्षमा हुँदाखेरि उहाँले आफैले भन्नुभएको रवि लामिछाने एउटा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक र पार्टीलाई चाहिँ बदनाम गर्नुको लागि यो राज्य सरकार चाहिँ एउटा सानो नयाँ पार्टीसँग चाहिँ डराएर चाहिँ सहकारीको मुद्दा चाहिँ ठगी मुद्दामा चाहिँ अनावश्यक तरिकाले चाहिँ यो माओवादी र काङ्ग्रेस मिलेर चाहिँ झुटो आरोप लगायो भनेर चाहिँ त्यही अहिलेको बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको पक्षमा उभिएर त सफाइ दिनुभएको थियो।
थियो,
त्यतिखेर त प्रतिपक्षमा थियो।
पछि यिनीहरूको नेताहरूको चाहिँ भण्डाफोर गर्दै भ्रष्टाचारी भन्दै एमालेको पार्टीका नेताहरूलाई पनि क्र्याप झ्याप गरेर चाहिँ थुनामा राख्यो। काङ्ग्रेसका नेताहरू भ्रष्टाचार भएका पनि क्र्याप झ्याप गरेर थुनामा राख्यो। माओवादीका पनि पार्टीका नेताहरू भ्रष्टाचार गरेका छन् र फाइल खोलेपछि क्र्याप झ्याप गरेर थुनामा राखेपछि यिनीहरूको रातको निन्द हरायो, दिनको चेन हराएपछि यिनीहरू तिनैजना फेरि विरोधी पार्टीहरू एक ठाउँमा आएर चाहिँ काने खुसी गरेर कोठै बैठक गरेर रवि लामिछानेको सरकारलाई चाहिँ रातका रात 12 बजे 1 बजेमा ढालिदिएर होइन त रवि लामिछानेलाई पाखा लगाएपछि यिनीहरू सत्ता पावर सरकार गठन गरेर रातका रात रवि लामिछानेलाई चाहिँ अदालतमा फोन गरेर चाहिँ आदेश जारी गरेर चाहिँ पक्राउ पुर्जी गर्नु लगाएर चाहिँ आजसम्म पनि हेर्नुहोस् त, जो बिख रवि लामिछानेले खाएकै छैन त्यो बिखको
हजुर भागीदार।
भागीदार भयो, त्यो बिख खानु पर्यो रवि लामिछानेले भनेपछि। अनि जनताहरूले रवि लामिछानेलाई साथ नदिइकन यस्ता भ्रष्टाचारहरू पार्टी पुराना पार्टीलाई दलालहरूलाई चाहिँ 50 वर्षसँग देश र राष्ट्रिय जनतालाई लुट्ने काम गर्नेलाई चाहिँ अब विश्वास गर्ने कुनै आधार छ? आज किन जनता आज रवि लामिछानेको पक्ष छ त?
तर बुझेनन् के, तर गणेश सर बुझेनन् के, अब जस्तै अब यता 87 अर्ब लुटेका छन्, 87 अर्ब लुटेको छ सहकारीमा, जो मकै बेचेका व्यक्तिहरू छन्, साग बेचेका व्यक्तिहरू छन्, ठेला गाडी बेचेका छन् होइन, ती व्यक्तिहरूले न्याय पाउनु पर्ने हो नि त।
हजुर हजुर हजुर, साग बेचेका छन्, ठेला गाडीमा तरकारी बेचेका, फलफुलका छन्,
रवि लामिछाने समाएपछि त न्याय पाउनु पर्ने हो नि त होइन सरकारले।
100% पाउँ हो। हेर्नुहोस् त,
तर रविलाई मात्रै दुःख दिएर हेर्नुहोस् त, यहाँ अड्डासारको कुरा आयो नि, रविलाई अड्डासार गर्नुपर्छ भनेर कुरा गरेपछि, फाइल गरेपछि रविको अड्डासारमा सिग्नेचरै नगरिदिकन रोकिदिएको अवस्था छ।
हजुर
हेर्नुहोस् त, 42 डिग्रीको तापक्रममा अहिले रूपन्देहीमा राखिरहेको अवस्था छ।
हेर्नु
यो किन यस्तो रोकिन्छ, किन यस्तो गरिन्छ? यो के त्यो नैसर्गिक अधिकार हो नि त। रवि लामिछाने आफ्नो ठाउँमा आफ्नो जिल्लामा सरुवा गर्न पाउँछु, मलाई टाढा भयो भन्दाखेरि त आउनु पर्ने हो। तर हेर्नुहोस् त, एकै दिनमा मुद्दा चलाइदिन्छ, एकै दिनमा खेदाइन्छ। अब यहाँनिर सहकारीमा जुन अघि तपाईँले भन्नुभयो सूर्य थापाको टोलीले 82 जनाको नाम लिस्टलाई पेस गरेको छ, तिनीहरूलाई चाहिँ सरकारले किन समाएन भन्ने प्रश्न आयो क्या यहाँ।
हो, वास्तवमा हामीलाई पनि दुःख लाग्छ, चिन्ता लाग्छ। आज जुन तरिकाले नेपाली जनताले काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ होइन देश र राष्ट्रको लागि चाहिँ काम गरेर अगाडि बढ्छ, नेपाली नागरिकले चाहिँ अन्यायमा पर्दैन, अन्यायमा पर्ने नेपाली नागरिकले चाहिँ हक अधिकार पाउँछ, न्याय पाउँछ भनेर त्यति विश्वास गरेर चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ ठुलो पार्टी बनाएको हो नि त होइन, सरकारमा पावर पुगाएको हो नि त।
हजुर
आज त्यसको परिणाम के भयो, त्यसको फल के पायो त नेपाली जनताले? हेर्नुहोस् त, अनि हातमा लाग्यो सुन्न।
त्यही हात लाग्यो जेरो सुन्न।
हेर्नुहोस् त, नेपाली जनताहरूले आफ्नै यही हातले यिनीहरू पार्टीहरूलाई चुनावमा भोट दिएर जिताएर सत्ता पावर कुर्सीमा पठाएको, आज यही हातमा चाहिँ नेपालीको जनताको हातमा चाहिँ हत्कडी लगाउने काम गर्यो भनेपछि हाम्रो सरकार नेपालीको नागरिकको लागि बनेको हो त रहेनछ नि। हो, त्यसको विकल्प त रवि लामिछाने खोज्यो।
हजुर
रवि लामिछाने हेर्नुहोस् त, सम्पूर्ण डकुमेन्ट तयार गर्दाखेरि जब रूपन्देहीमा चाहिँ तापक्रम बढी भएको कारणले गर्दाखेरि रवि लामिछानेको स्वास्थ्यमा चाहिँ खराब आएको कारणले गर्दाखेरि चाहिँ यो उहाँ चाहिँ जेल चाहिँ सरुवा गर्नु पाऊँ, दिल्ली बजार कारागारको थुनामा चाहिँ म चाहिँ त्यहाँ चाहिँ बरु कैदी जीवन बिताउनु तयार छु, मलाई चाहिँ त्यहाँ सारिदिनु है भनेर चाहिँ एउटा सिफारिस गरेर चाहिँ अदालतबाट पनि स्वीकृत भइसकेकोलाई पनि यो गृह मन्त्रालयकोबाट चाहिँ प्रधानमन्त्रीकोबाट चाहिँ एउटा चाहिँ सिग्नेचर गर्नु मात्रै बाँकीको कामलाई चाहिँ रोकिदिएर हेर्नुहोस् त, रवि लामिछाने सम्पूर्ण पार्टी टिमलाई नै र रवि लामिछानेलाई पनि व्यक्तिगत ऋषि कति रहेछ भन्ने त यसबाट स्पष्ट भयो नि।
सारिदिनुहोस् भन्दा।
एउटा कैदी बन्दीलाई त एउटा चाहिँ जेलमा हैन सेवा सुविधाहरू उसको मानवताको अधिकारहरू दिन्छ भने रवि लामिछाने त त्यो कैदी बन्दी भन्दा पनि ठुलो व्यक्ति हो नि त। 12-14 लाखको नेपाली जनताले चुनावमा बहुमत भोट दिएर जिताएर पठाएको हो नि त देशको काम गर्नुको लागि।
हजुर
त्यस्तो एउटा जिम्मेवारी नेतालाई चाहिँ रवि लामिछानेलाई चाहिँ छानेको चाहिँ जुन रूपन्देही जेल कारागारमा चाहिँ उसको स्वास्थ्य खराब हुँदैछ, उसलाई चाहिँ असहज भयो, गर्मी भयो होइन भनेर चाहिँ एउटा सरकार राज्यसँग चाहिँ होइन एउटा अपिल गर्दाखेरि अदालतले स्वीकृति दिँदा पनि अदालत भन्दा पनि आज ठुलो के भयो भन्दाखेरि यी दलका सरकारका पार्टीका सरकार ठुलो भएछ हेर्नुहोस् त।
गर्मी छ।
अनि यो दलका पार्टीका सरकार अदालत भन्दा ठुलो भएपछि अनि देशमा न्याय हुन्छ? भ्रष्टाचारी कहिले रुक्छ? अपराध कहिले रुक्छ? बलात्कारी कहिले रुक्छ? आज त्यही घटनाहरू दोहोरिरहेछ नि त। खोइ राज्य सरकार कहाँ छ त? कानुन अन्धा है, ये अन्धा कानुन है, अन्धा कानुन है। जागो नेपाली, जागो दाजुभाइ, आमा दाजुभाइ दिदीबहिनीहरू जागो। यो अन्धा कानुन सरकारलाई अब देशबाट लखेट्ने काम गरौँ। जबसम्म यी पुराना दलहरू जीवित छन्, पार्टीहरू जीवित छन्, तबसम्म नेपाली युवाहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीको इज्जतको पनि ग्यारेन्टी छैन, जीव ज्यानको पनि ग्यारेन्टी हुँदैन, देशको पनि कुनै ग्यारेन्टी हुँदैन। त्यसलाई बचाउनुको लागि अब तपाईँ हामी कम्मर कसेर अगाडि बढौँ, सत्यको साथ दिउँ। होइन भने रवि लामिछानेको जस्तै हालत तपाईँ हामीमा नहोला भन्ने यसको कुनै ग्यारेन्टी छैन।
सकिन्न।
त्यस कारणले अब बचाउँ, देश बचाउँ, राष्ट्र बचाउँ।
तर यहाँनिर हेर्नु नि त, जस्तै छ नि गणेश सर, एउटा मैले नबुझेको कुरा चाहिँ के, अब जस्तै रवि लामिछानेलाई अघि तपाईँले भन्नुभयो यत्रो 50-60 लाख 12-15 लाखको एउटा मत लिएर अगाडि बढेका चौथो दल होइन, जस्तै गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको व्यक्ति जसलाई त सरकारले किचिरहेको अवस्था छ भने सर्वसाधारण जनताले चाहिँ कहिले न्याय पाउलान् भन्ने पनि प्रश्न हुन्छ नि त फेरि खडा।
हजुर हजुर हजुर,
रवि लामिछाने जस्तो उप प्रधानमन्त्रीलाई त गृहमन्त्रीलाई त यहाँनिर हेर्नुहोस् त अड्डा सारमै रोकिदिएको अवस्था छ, सिधै प्रधानमन्त्रीको कल गइरहेको अवस्था छ।
यो त गृहमन्त्रीलाई त अनि हेर्नुहोस् त, हो
अब सर्वसाधारण जनताले चाहिँ कसरी न्याय पाउलान् भन्ने कुरा आयो कि यहाँ।
यो जुनीमा त पाउँदैन। यो जुनीमा नेपाली जनताहरूले यो पुराना दल जीवित भएसम्म, पार्टीहरू जीवित भएसम्म नेपाली जनताले चाहिँ यो चाहिँ उन्मुक्ति पाउँदैन, न्याय पाउँदैन। त्यस कारणले म बारम्बार भनिरहेको छु, के भनिरहेको छु भने अब चाहिँ निन्द्राबाट नेपाली जनताहरू जाग्नुहोस्। यो पार्टीको झोले चम्चे कार्यकर्ता बनेर नहिँड्नुहोस्। यसले नेतालाई हानि नोक्सान बनाएको छैन, हामी सर्वसाधारण जनतालाई मात्रै नोक्सान पुऱ्याएको छ र देशलाई नोक्सान पुऱ्याएको छ। यसबाट बचाउनुको लागि चाहिँ अब नेपाली जनताहरू पार्टी दलहरू, पुराना दल पार्टीहरू छोडेर चाहिँ अब नयाँतिर लाग्नुहोस् क्या, नयाँ युवाहरूको साथ सपोर्ट गर्नु। जस्तै अहिले नयाँ 79 सालदेखि धेरै नै योद्धाहरू जन्मिसकेको छ, युवा शक्तिहरू आइसकेको छ, त्यसलाई साथ सपोर्ट गर्नुहोस्। किनभने देश अब रहे त हामी रहन्छु, तपाईँ रहनुहुन्छ, देशै नरह्यो भने तपाईँ हामी कहाँ रहन्छु त भन्नुहोस् त। हो, त्यस कारणले देशलाई पहिला बचाउँ, त्यसपछि हामी विकासको काममा चाहिँ श्रमदान गर्दै अगाडि बढौँ न। देशमा भ्रष्टाचारै हुँदैन, किनभने श्रमदान गर्ने सक्ने क्यापेसिटी नेपाली शक्तिमा हुनु पर्यो नि त, नेपाली युवा हुनु पर्यो नि त। यी पुराना दलका कार्यकर्ता नेता जस्तै अल्छी गरेर चाहिँ भ्रष्टाचार मात्रै गर्ने होइन, काम धन्दा केही नगर्ने, खालि घुम्ने कुर्सीमा बसेर उपर खुट्टी लगाएर खुट्टा हलाएर चाहिँ होइन भाषण दिएर चाहिँ देश कहिले विकास हुन्छ? हेर्नुहोस् त, चाइनामा हाम्रो नेपालभन्दा सयौँ गुणा ठुलो छ। त्यहाँको प्रधानमन्त्री या राष्ट्रपति हेर्नुहोस् त कति काम गर्छ, खेतमा काम गर्छ, किसानहरूसँग काम गरेर देखाउँछ। अनि एउटा जिम्मेवारी व्यक्ति बालबाला प्रधानमन्त्रीले चाइनामा त्यसरी आफैले हलो कोदाली लिएर साबी लिएर काम गर्छ भने त्यो जनतालाई त एउटा सन्देश दिएको हो नि त। ल जनताहरू तपाईँहरू पनि अब यसरी नै काम गर्यो भने हाम्रो देश चाहिँ उन्नति प्रगति जान्छ। कुनै पनि हाम्रो देशका नेपाली जनताहरू चाहिँ होइन, चाइनिज जनताहरू चाहिँ दुःख भोग्नु पर्दैन, बेरोजगार हुनु पर्दैन। बेरोजगार भएपछि हामी त समस्या कति बढ्छ। आज नेपालमा बेरोजगार भएर लाखौँवटा समस्या छ नि त। कुन समस्या यो पूर्ति गर्नु सक्छ राज्य सरकारले भन्नुहोस् त? न जनताले पूर्ति गर्नु सक्यो, न राज्य सरकारले पूर्ति गर्नु सक्यो। किन यहाँ समस्या समस्या मात्रै उत्पादन भइरहेछ, तर यसको समस्याको चाहिँ हल चाहिँ समाधान गर्ने चाहिँ न जनताबाट भयो न राज्य सरकारबाट भयो। त्यस कारणले एउटा चाइनाबाट सिक्नु पर्यो। अब हामीले नेपाली जनताले पाठ सिक्नु पर्यो र सरकारले पनि सिक्नु पर्यो। पद सत्ता पावर कुर्सीमा पुग्ने बित्तिकैमा उसले चाहिँ भूमिमा काम गर्नुपर्छ होइन, जमिनमा काम गर्नुपर्छ भन्ने त्यो सोचै हरायो क्या।
हजुर
त्यही कारणले हामी नेपाल देश त गरिब भएको हो नि त, टाँट पल्टेको हो नि त।
हजुर,
जब बाबुबाजेले कमाएर ढुक्टी भरेर राखेको ढुक्टी कति दिनसम्म पुग्छ भन्नुहोस् त? यो त युग युगसम्म पुग्दैन।
जस्तै छ नि गणेश सर, जस्तै छ नि अहिलेको जनलहर बढिरहेको अवस्था छ, लगभग 40 लाख जति पुगिसकेको छ, कटिसकेको अवस्था छ।
हो, कटिसक्यो, काटिसक्यो।
रूपन्देहीमा अहिले घन्टी बजिरहेको अवस्था छ। झन् रूपन्देहीमा रविलाई त्यहाँ आएर राखिदिएपछि त रूपन्देहीको माहौलै अब चेन्ज भइरहेको अवस्था छ, घर दैलो कार्यक्रम गरिरहेको छन्।
हजुर,
अब यो देख्दाखेरि सम्माननीय प्रधानमन्त्री पनि आत्तिसक्नुभयो, अब 3 करोड हस्ताक्षर पुग्छ कि भन्ने डर भयो भनेर उहाँले भन्नु भइसक्यो, एउटा खिल्ली पनि गरिसक्नु भएको छ।
हो हो हो, हजुर।
अब के होला, अबको यो चुनाव के होला, राष्ट्रिय स्वतन्त्र पार्टी के होला, जनताले के गर्लान् भन्ने सोच आइरहेको छ। हामी अन्तिममा पनि छौँ, कस्तो लाग्छ अब तपाईँलाई?
अब मैले यसरी नजिकबाट हेर्दाखेरि यसलाई चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ अहिले सरकार राज्यले जसरी रवि लामिछानेको चाहिँ थुना चाहिँ होइन सार्ने काममा चाहिँ अवरोध बनाएपछि अहिले चाहिँ सरकार पक्षलाई चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ तीन तिहाईको सरकारलाई चाहिँ गलाको हड्डी बनेको छ, न निल्नु सकेको छ न उगल्नु सकेको छ। हेर्नुहोस् त, अहिले चुनावको माहौल हुँदाखेरि त्यहाँ राख्दाखेरि झन् चुनावमा चाहिँ जित्ला कि भनेर चाहिँ सरकारहरू डराइरहेको छ, पार्टी दलहरू त्यहाँ राखेर थुनामा राखेर हामीले गलत त गरिन भनेर एक त डराइरहेछ, एक त यहाँ सरुवा गर्नुको लागि दिल्ली कारागारमा ल्याउनुको लागि पनि डराएर छ, फेरि यहाँ पनि माहौल बिगार्ला कि राजधानीमा फेरि आन्दोलन जनताहरू सारा नेपाली जनताले राजधानी कब्जा गर्ला कि भनेर डरले चाहिँ अन्तर्राष्ट्रिय देशले चाहिँ दबाब दिएर सरकार ढाल्नुपर्ने अवस्था हुन्छ भनेर पदको पनि कुर्सीको लोभले गर्दा पनि न रवि लामिछानेलाई कारागार सरुवा गरौँ न त्यहाँनिर रूपन्देहीमा कारागारमा राख्नु, यतातिर राख्दा पनि घाटा ल्याउँदा पनि घाटा भनेर चाहिँ अहिले चाहिँ यी दुई तिहाईका शक्ति तीन तिहाईका शक्ति चाहिँ आत्तिरहेछ, पानी बिनाको माछा जस्तै तर्पिरहेछ। त्यस कारणले म के भन्छु भने अबको चुनाव माहौलमा यदि नै रूपन्देहीमा चाहिँ अब चुनाव हुने चाहिँ कति 1-2 महिना बाँकी छ होइन, एक माहौल भयो भने चाहिँ रवि लामिछानेले चाहिँ त्यहाँ पनि रूपन्देहीमा पनि घन्टी बजाउँछ र यिनीहरूको रातको निन्द्रा दिनको चेन हराउँछ।
जस्तो छ नि अलिकति यस्तै माहौल भयो भने घन्टी बज्छ
अनि यिनीहरू चाहिँ सत्ता पावर कुर्सीमा होइन कि एउटा चाहिँ वृद्ध आश्रममा राख्नुपर्ने चाहिँ अवस्था चाहिँ नहोला भन्ने छैन।
भन्न सकिन्न। जनता पनि अहिले जनतामा चेत पनि आइसक्यो भन्छ क्या,
आइसक्यो, धेरै आइसक्यो। जस्तै हामी जस्तो गणेश बज्राचार्य अभियन्ता भएर आज युवाहरू भाइ बहिनीहरूलाई आमा बुवा दाजुभाइ काका काकी चाचा चाची गर्दा दिमागमा चाहिँ जनचेतना ल्याएको छ नि त। आज गणेश बज्राचार्य एउटा सामान्य घरका गणेश बज्राचार्य भए पनि आज गणेश बज्राचार्यको आवाज त देश विदेशमा पनि त सुन्ने जनताहरूले त रुचाएको छ नि त, होइन?
छ नि।
किन हाम्रोमा सरकार कुर्सी छैन, पावर छैन, सत्ता छैन, पैसा छैन, तर मन छ नि, राष्ट्रिय भावना, राष्ट्रिय भावनाको मन छ नि त, विचार छ नि, सोच छ नि, देशलाई विकास गर्नुपर्छ, देशबाट भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने त्यस्तो खाले सोच र खुबी छ नि त हाम्रोमा।
हजुर हो नि,
हो, त्यस कारणले जनताले नागरिकले रुचाएको नि त।
हजुर
आज नेताहरूको भाषण सुन्दैन, सभा कार्यक्रममा जाँदैन भने गणेश बज्राचार्यको एउटा मिडियामा, तपाईँको मिडियामा बोल्दाखेरि आज लाखौँ लाखौँ जनताले त हेर्ने गरेको छ नि त। त्यही हाम्रो उपलब्धि हो क्या, हाम्रो विजेता भनेको त्यही हो। जनता साथ छ हाम्रो, सुनाइरहेको छु, जनताले हाम्रो कुरा सुनिरहेछ र राज्य सरकारलाई कसरी अहिले ढकढकाइरहेछ होइन?
हामीले सुनाएका छौँ, जनतालाई हामीले सुनाइरहेका छौँ होइन। अब प्रस्तुति दबाब परेको छ। हजुर, जस्तो रवि लामिछानेले एउटा अलिकति म प्रश्न अलिकति एउटा मात्रै सोधेँ गणेशजी, जस्तै रवि लामिछाने जेल जानुभन्दा अगाडि उहाँले एउटा भन्नुभएको थियो कि, उहाँले के भन्नुभयो भने अब तपाईँहरू भोट बदल्नुहोस्, हामी देश बदल्छौँ।
हजुर भन्नु। हजुर
यदि मैले पनि यस्तो गर्न सकिनँ भने, मैले देशलाई सुशासनमा ल्याउन सकिनँ भने मलाई जुत्ताको माला लगाइदिनुहोस्, यो रेकर्ड गरेर राख्नुहोस्, मलाई कालो मोसो दल्नुहोस्, मलाई देशबाट लखेट्नुहोस्, तर अबको लागि चाहिँ तपाईँले अब चाहिँ चुनाव परिवर्तन गर्नुहोस् भनेर उहाँले ठोक्का दिनुभएको छ। तर यस्तो नेतालाई पनि लगेर थोपिरहेको अवस्था छ के यो देशमा। अरू कुन नेताले यसरी भाषण गर्न सक्छ भन्नुहोस् त? किन यस्तो भइरहेको छ भन्ने कुरा आयो कि
हो, वास्तवमा राष्ट्रियवादी भनेको रवि लामिछानेलाई पनि हेर्नुपर्छ क्या। राष्ट्रियवादी भन नि उसले एउटा सत्य बोली बोलेको नि त।
उहाँले हेर्नुहोस् त, जुत्ताको माला लगाइदियो थियो,
राष्ट्रियवादी नभएको भए, देशको विकास नचाहेको भए, नागरिकको विकास नचाहेको भए रवि लामिछानेले यस्तो शब्द बोल्थ्यो? यो शब्द हेर्नुहोस् त कति गहिरो छ, मन छुन्छ, मन छुन्छ, मनमा बस्छ।
जुत्ताको माला।
किन भने थाहा छ? अब चाहिँ भोट बदलिनुहोस् किन भन्यो? यो बाध्यताले भनेको, रहरले भनेको होइन। रवि लामिछाने बाध्यताले भन्यो। किन देश डुब्न लागिसक्यो, देश ध्वस्त हुन लागिसक्यो। नेपाल देश र नागरिकलाई बचाउनुको लागि अन्तिम यो शब्द भनेको हो नि त। अब भोट बदलिनुहोस् किन भनेको भने भोट बदलेपछि तपाईँ हामी नयाँ युवा पुस्ताहरू त राज्य सत्तामा जान्छु नि त, सत्तामा पावरमा गएर देशको विकास गर्नु सक्छु नि त।
हजुर हजुर,
तर यो पुराना दलले आजसम्म पनि 50-60 वर्षसम्म देश कब्जा गरेर लिइरहेछ। आज देशको हालत के गरिदियो? नेपाली नागरिकको टाउकोमा 90,000 ऋण छ। अब यो ऋण बढ्दै जाँदैछ, घट्नेको नामै लिएको छैन। भोलि यो देश लिलामीको ठाउँमा राख्नुपर्ने अवस्था हुन्छ कि हुँदैन? भोलि यो देश नेपाल देश खरब अब 50 अरब खरब नाग्यो भने त भोलि त विदेशले त यो देश त कब्जा गर्छ।
27 खरब ऋण लागिसक्यो हेर्नुहोस् त।
अनि 27 खरब ऋणलाई त भोलि 50 खरब भयो भने त यसको अर्थतन्त्रले पनि धाम्नु सक्दैन। यो देश त विदेशको हातमा त सुम्पिनु पर्ने हुन्छ। यो देश त नेपालै लिलाम भएपछि अनि तपाईँ हाम्रो इज्जत मान शान त कहाँ गयो भन्नुहोस् त? हामी नेपाली भएर गर्व गर्नु सक्छु? हामी त अरूको देशको त नेपालमा नेपाल देश अरूले कब्जा गरेर लिएपछि हामी त्यो देशको त गुलामी हुन्छ नि। हो, त्यसलाई बचाउनुको लागि रवि लामिछानेले चाहिँ त्यस्तो भावुक वर्ड भनेको छ।
हजुर, भावुक वर्ड भन्नुभयो होइन त, यो टिकटकमा काटेर राख्नुहोस् भन्नु उहाँले, यो टिकटकमा काटेर राख्नुहोस्, अब तपाईँ भोट परिवर्तन गर्नुहोस्, अब हामी देश बनाउनु पर्छ, देश युवाले लिनुपर्छ भन्नुभयो,
त्यो हो भोट हो, यो उहाँले भनेको होइन भने सकेन भने मलाई जुत्ताका माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस् भनेर एउटा साहस गर्ने व्यक्ति त रवि लामिछाने रहेछ।
कालो मोसो दलिनुहोस्।
किन भन्यो? देशको माया लागेर, जनताको माया छ नि त। तपाईँ हामी रवि लामिछाने गणेश बज्राचार्यले त देशको राष्ट्रको माया छ नि त, जनताको माया छ।
हजुर,
हो, त्यो मायालाई जीवित राख्नुको लागि सत्यको बाटो हिँड्नुहोस्, रोक्नुहोस्, अब रोक्नुहोस् बुढापाका भने यो भ्रष्टहरू बुढापाका दल पार्टीलाई चाहिँ रोक्नुहोस्।
अब रोक्नुहोस्, उहाँले हेर्नुहोस् त, अब त रोक्नुहोस्, अब यिनीहरूलाई रोक्नुहोस्, यी बुढा खाडालाई रोक्नुहोस् भन्नुभयो।
यिनीहरूले धेरै लुटेका छन्, नेपाली आमालाई पटक पटक बलात्कार गरेको छ, देशलाई बलात्कार गरेको, त्यसबाट रोक्नुहोस् भनेर चाहिँ रवि लामिछानेलाई चाहिँ साहस देखायो नि त। भोट बदल्नुहोस् भनेको त्यत्तिकै भनेको होइन, देशको इज्जतको सवाल छ, नेपाल देशको इज्जतको सवाल छ, राष्ट्रको देशको इज्जतको सवाललाई जीवित राख्नको लागि त्यो कुरा बाध्यताले भनेको नै हो। त्यसलाई चाहिँ कायम गर्दै अहिले बिस्तारै नेपाली जनताले चाहिँ अहिले त्यसलाई कार्यान्वयन गर्दैछ। आज त त्यो शब्दले भावनाले आज लाखौँ लाख 40, 42, 50 लाख पुग्न थालिसक्यो हस्ताक्षर अभियानको। हेर्नुहोस् त, त्यसले चाहिँ के देखायो भने अब नेपालमा चाहिँ नेपाली जनताहरू सचेत भइसक्यो। अब भ्रष्टाचार विरुद्ध चाहिँ नेपाली जनताले हदसम्म पनि जानु सक्छ भनेर त एउटा उदाहरण देखाइदियो नि हो।
जागिसके। हजुर
त्यसलाई चाहिँ अब नेपाली जनताले यसरी नै राम्रो उम्मेदवारहरू, नेताहरूलाई चाहिँ होइन, युवाहरूलाई चाहिँ साथ सपोर्ट गर्नै पर्छ। अब देशको इज्जतको सवाल छ, म यही भन्न चाहन्छु।
हजुर, हस्, समय दिनुभयो गणेश सर, धन्यवाद।
हस् त, धन्यवाद।